Friend, welcome back to my channel. अहिले हामी चाहिँ एकदम गाउँ बस्तीतिर लाग्दैछौँ। यहाँ एडोनाई बसिरहेको छ। एडोनाई पनि जाँदैछ गाउँ बस्ती घुम्नुको लागि। हामीसँग बस्ती जाँदैछ। हामी चाहिँ अहिले एकदमै गाउँ बस्ती लाग्दैछौँ, गनननन जाँदैछौँ। यहाँ यी गाईहरू चरिरहेको छ, गाउँ बस्तीको गाईहरू मजाले चरिरहेको छ। अहिले चाहिँ यो सुक्खा सुक्खा देखिँदैछ रुखहरू, अब भोलि पर्सि चाहिँ एकदमै हरियो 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 भएर एकदमै सुन्दर देखिन्छ।
एकखेप ढाल्नुपर्छ होला है सफा आएर।
भुइँ पनि एकदमै हरियो हुन्छ, त्यति बेला चाहिँ एकदमै राम्रो देखिन्छ क्या। अहिले चाहिँ पुरै सुक्खा छ कि कस्तो देखिन्छ, सुक्खा दिन छ अहिले चाहिँ।
साह्रै महँगो हुन्छ।
अब अलिक दिनमा चाहिँ पुरा पौलाहरू आउनु थाल्छ, यो रुखहरूमा पुरा पत्ताहरू आउनु थाल्छ, त्यति बेला चाहिँ एकदमै राम्रो देखिन्छ।
उयोबाट के कसले पनि बनाउन मान्छे हुँदैन। कतिलो कतिलो हुन्छ।
अहिले हामीहरू अब पुग्न पुग्नै लागेका छौँ। यहाँ चाहिँ यो आमोस भन्ने, आमोस जाति भन्नेको गाउँमा यो घरभित्र चाहिँ हामी पस्छौँ।
बिहान परेपछि बिहान पऱ्यो हुन्छ पानी
यो घरबाट चाहिँ हामीहरू लोकल चिकन, अन्डा, घिउहरू
मैले
मलाई चाहिँ होइन,
ल्यानुको लागि आएको छौँ हामी यहाँभित्र।
जिद्दी गर्नेहरूसँग बोल्नु पनि आउँदैन पनि, सक्दिनँ पनि।
एकदमै अब लोकल पाउँछ यहाँनिर चाहिँ, अलिकति सस्तो पनि पाउँछ। अब यहाँ बजारको भन्दा चाहिँ यहाँ अलिक सस्तो पाउँछ।
त्यो बुझाउनु आँखै बुझिएको छैन, अर्कालाई बुझाउनु चाहिँ सक्दै सक्दिनँ।
यो चाहिँ आमोस जातिहरू भन्छ यिनीहरूलाई चाहिँ।
अनि बरु चुप लागि बस्छु।
यिनीहरूकोमा चाहिँ लाइटहरू पनि हुँदैन, केही पनि हुँदैन, र पनि यति मजाले बसेको छ यिनीहरू।
त्यो भिडियो बजारको भिडियो पठाउँदा पठाउँदा उसले पनि उसको गुरुको फोटो
यहाँ हेर्नुहोस्, गाडी पनि हुँदैन, यिनीहरूले गाडी पनि चलाउँदैन यिनीहरूले। यति बिघ्न पालेर राखेको छ। यो घोडा गाडी हो, यिनीहरूको गाडी चाहिँ यही हो, यसमै चढेर हिँड्छ यिनीहरू चाहिँ बेसी जस्तो।
यस्तो धुलो छ अनि।
त अब उसको।
अहिले हामी यहाँ पसेका छौँ। यहाँ यी बाख्राहरू पुरै पालेर राखेको छ। यहाँ बाख्रा यी आम्मामा, यहाँबाट खसी किनेर लगेर खानु सकिन्छ। यहाँ गाईको बाछाराहरू पनि रहेछ। यहाँ चाहिँ लोकल कुखुराहरू छ यहाँनिर। यही कुखुरा चाहिँ हामी किन्नुको लागि आएको। अब हामी चाहिँ भनेर उनीहरूले नै मारिदिन्छ अनि भुत्लाइदिन्छ, अनि घरमा लगेर चाहिँ हामी बनाएर खान्छौँ। यहाँ हेर्नुहोस्, आम्मामा कति मजाले पालेर राखेको छ कुखुरा पनि। आम्मामामामा, फेरि कति मजाले सप्रेको कुखुरा पनि, स्याउ स्याउ सप्रेको छ कुखुरा पनि। आम्मामामा, यहाँ यी बाख्राहरू पनि छ, खसीहरू पनि किन्नु पाइन्छ, सुँगुर किन्नु पाइन्छ हो, दुध किन्नु पाइन्छ, अन्डा किन्नु पाइन्छ। यहाँ चारो यी आम्मामा गाई बस्तुको चारोहरू पुरै थुपारेर राखेको छ यहाँ। यसरी थुपारेर राख्छ यिनीहरूले चाहिँ। अब अहिले हामीले भनिसकेका छौँ, अब एकछिनमा आएर उनीहरूले कुखुराहरू बनाइदिन्छ। उनीहरूले बनाएर भुत्लाइदिन्छ मजाले। उनीहरूको मिसिन जस्तो छ, हाते मिसिन, त्यसमा उनीहरूले बनाइदिन्छ। अहिले भुत्ल्याउनु थाल्यो, मारेर पनि उनीहरूले भुत्लाइदिँदैछ यहाँ। यो चाहिँ लोकल चिकन हो, गएर चाहिँ सुप बनाउनुपर्छ। अहिले चाहिँ हाम्रो नाति गाडीमा बसिरहेको छ। बाहिर चाहिँ पुरा जाडो छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ भित्रै राखेको नि। बाहिर चाहिँ आज एकदमै जाडो छ। यहाँ हेर्नुहोस्, अन्डा पनि लिएका छौँ हामीले। नाति बसेर खेलिरहेको छ उसको मम्मीसँग। हामी चाहिँ यहाँनिर अन्डा घिउ हामीले लिइसकेका छौँ। नाति हेरिरहेको छ, खुसी छ नाति, मजाले खेलिरहेको छ उसको मम्मीसँग। अलिक जाडो छ कि बाहिर चाहिँ निकाल्नु सकिँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ भित्रै गाडीमै बसिरहेको। आज दिन पनि एकदमै राम्रो भएन। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अब गनननन जाँदैछौँ बाटोमा। यहाँबाट चाहिँ 2 घन्टा जस्तो लाग्छ, यो आमोसको गाउँबाट चाहिँ 2 घन्टा लाग्छ। हाम्रो नाति बसिरहेको छ। अब जाँदैछौँ, बाई बाई, फेरि भेट्नेछौँ।